नमस्कार। अब म अनयको वीरता शीर्षकको कथा सुरु गर्छु है त श्रोताहरू। गाउँकै माथिल्लो छेउमा भएको एउटा पुरानो भवन, जसलाई चन्द्रविलास भवन भनेर चिनिन्थ्यो, त्यसबाट हरेक पूर्णिमाको दिन अनयले एउटा आवाज सुन्थ्यो, अनय मलाई बचा, अनय मलाई बचा भन्ने। आज पनि अनयले त्यो आवाज सुन्यो। खासमा अनयका हजुरबाउ वीरसिंह धेरै अगाडि त्यहाँभित्रको तिलस्मको रहस्य जान्नलाई पसेका थिए, तर उनी उतै हराए। उनले एउटा औँठी भने बाहिर छाडेका रहेछन्। उसले त्यही औँठी समातेर त्यो भवनतिर हेरिरह्यो। यो भवनको निर्माण राजा वसुधरणले गरेका थिए। यो भवन निर्माण गरिसकेपछि उनले समयलाई कैद गर्नलाई एउटा कालवीर चक्र निर्माण गरेका थिए। यो कसरी सञ्चालन गर्ने भन्ने सूत्रबद्ध रूपमा चन्द्रसूत्र नामक किताब पनि लेखेका थिए। यति गरिसकेर उनले त्यो समयलाई कैद गर्नलाई अन्तिम चरणमा अनुष्ठान गर्दै थिए। त्यही बेला कुनै कालो शक्तिले उनलाई कैद गर्यो र त्यस पछाडि उनले समयलाई कैद गर्न पनि सकेनन् र त्यो भवन एउटा तिलस्मी भवनको रूपमा स्थापित भयो। हुन त यस अगाडि हराएको अशेषको आवाज पनि बेला बेला उसले नसुनेको होइन, तर अशेषको आवाजले उसलाई मनमा कुनै प्रभाव पार्न सकेको थिएन। तर हजुरबाको पनि बारम्बार यस्तो आवाज सुन्न थाल्यो अनि उसलाई त्यहाँभित्र पसेर दुवैको आत्मालाई मुक्त गर्ने इच्छा भयो, दृढता पनि भयो। अनि एक दिन उसले त्यो चन्द्रबुटी बोकेर त्यो महलभित्र पस्यो। जब उसले महलभित्र पस्यो, महलको मधुरो प्रकाशमा उसले आफ्नो अनौठो किसिमको छाया देख्यो। त्यो छाया एकदमै डरलाग्दो थियो, राक्षसको जस्तो टल्किने आँखा, सेता दाराहरू समेत भएको अनुहार प्रष्टै देखिने। अनय एकछिन डराए पनि आफ्नो छाया हो कि होइन, तर उसले हात हल्लाएर हेऱ्यो, छायामा हात हल्लिन्छ, खुट्टा हल्लाएर हेऱ्यो, छायामा खुट्टा हल्लिन्छ। आफ्नै हो भन्ने त भयो, तर अनय धेरै डरायो। डराएर एकखेप पछाडि फर्केर हेऱ्यो। पछाडि फर्केर हेर्दा सुरुङको मुख खुल्ला नै थियो। फर्कने हो कि भन्ने पनि सोच्यो, तर अघिको कुरा सम्झ्यो उसले, म गाउँलेहरूलाई उसले उद्धार गर्नुपर्नेछ। त्यसैले ऊ केही अगाडि बढ्यो। केही अगाडि बढेपछि भुइँमा एउटा रातो उज्यालो रेखा देखियो। त्यो रेखालाई नाघेर अगाडि गयो। त्यस पछाडि उसले भित्तामा लेखिएको एउटा सन्देश देख्यो। त्यो सन्देशमा धेरै कुराहरू थिए, धेरै सङ्केतहरू थिए। सायद तिलस्मका कुरा हुनुपर्छ, चन्द्रसूत्रमा लेखिएको छ कि यस विषयमा भन्ने उसले अनुमान गर्यो। र त्यहाँ महत्त्वपूर्ण सन्देश चाहिँ जो आफ्नो छायाबाट भाग्छ त्यो अन्धकारमा हराउँछ भन्ने थियो। यो देखेपछि ऊ अलिकति ढुक्क भयो अनि उसले आफ्नी हजुरआमाले भनेको कुरा पनि सम्झ्यो। हजुरबा बेला बेलामा छायासँग डराउनु हुँदैन भन्नुहुन्थ्यो। यही छाया देखेर हजुरबा डराएको हुनुपर्छ भन्ने अनुमान गर्यो। त्यस पछाडि छाया अघि लाग्यो। छाया अघि अघि अनय पछि पछि गर्दै एक तहखानामा पुगे। उसले त्यो तहखानाको ढोका खोल्यो। उसले ढोका खोल्न साथ एउटा भयङ्कर डरलाग्दो अनुहार नभएको पत्थरको मूर्ति देखियो। ऊ पस्न साथ मूर्ति जीवित जस्तो भएर उसले सोध्यो, नदेखिने तर सबैभन्दा गहिरो चिज के हो? अनयलाई हजुरबाको कहानीबाटै याद भएको थियो कि यो चिज डर नै हो। ऊ पनि एकछिन अगाडि डराएको थियो, देखिन कहिले देखिएन। त्यसैले उसले एकै शब्दमा जवाफ दियो, डर। मूर्ति शान्त भयो। त्यहाँ एउटा कुर्सी देखियो। त्यस पछाडि अचानक मूर्तिको अनुहार देखियो अनि उसले आफ्नो टुटेको हातले अनयलाई त्यहाँ देखिएको कुर्सीमा बस्न भन्यो। अनय पनि गएर कुर्सीमा बस्यो। जब ऊ कुर्सीमा बस्यो, कुर्सी एकदम वेगले घुम्न थाल्यो। अनय थामियो। त्यस पछाडि गएर कुर्सी एउटा भित्तामा ठोकियो। भित्तामा ठोकिएपछि त्यो कोठा एउटा भव्य शानदार कोठाको रूपमा रूपान्तरित भयो। यो त्यो तिलस्मी केन्द्रको, तिलस्मी भवनको शक्ति केन्द्र अर्थात् कालकक्ष थियो। त्यहाँ एउटा तिलस्मी ऐना पनि थियो। अनयले गएर त्यो तिलस्मी ऐना हेऱ्यो।
अनयले त्यो ऐनामा एकजना राजा कैद भएको देख्यो। त्यस पछाडि ऐनाभित्रैबाट ती राजाले भने, म राजा वसुधरा हुँ, यो भवनको निर्माता पनि म नै हुँ।
तर एउटा कालो शक्तिको कारणले म अहिले यो ऐनामा कैद भएको छु। तिम्रो त्यो चन्द्रबुटीले हानेर यो ऐना फुटाएर मलाई मुक्त गर। अनयले पनि राजाले भनेको मान्यो। उसले चन्द्रबुटीले हानेर सिसा फुटायो। सिसा फुटाएपछि राजाको आत्मा बाहिर निस्केर भन्यो, तिमी यहाँ आइपुगेका छौ, विवेकपूर्ण काम गर। विवेकपूर्ण काम भएन भने, सत्य कुरा चिनेनौ भने तिमीले पनि यो तिलस्ममा कैद हुनुपर्नेछ। यति भनेपछि राजाको आत्मा मुक्त भयो। जसै राजाको आत्मा मुक्त भयो, त्यहाँ रहेको एउटा मूर्तिमा अचानक ज्यान आयो र त्यो मान्छेको रूपमा परिणत भयो। त्यस पछाडि त्यो मूर्तिबाट मान्छे जस्तो भएको चिजले अनयलाई भन्यो, म कालजयी आत्मा हुँ, मेरो नाम कालजयी आत्मा हो। तिमीले वसुधाराको आत्मालाई मुक्त गर्यौ, तर यहाँ एउटा कालो शक्तिको हालिमुहाली रहेको छ, यसले नै वसुधारा र मलाई बन्धक बनाएको। अब त्यो चन्द्रबुटीले मलाई छौ अनि मेरा दुवै आँखाबाट रातो ध्वजा निस्कनेछ। त्यसबेला बुटी भुइँमा राखेर ती ध्वजा बाहिर तान्नु, म पनि मुक्त हुनेछु अनि तिमी र म भएर त्यो कालो शक्तिलाई पराजित गर्नुपर्छ। अनयले उसले भनेको माने। त्यसै गरेर कालजयी आत्मालाई बन्धनबाट मुक्त गर्यो। अनि त्यस पछाडि कालजयी आत्माले भन्यो, त्यो कालो शक्तिमाथि विजय प्राप्त गर्न तीनवटा शक्ति चाहिन्छ, जुन वसुधारा राजाले पहिले जम्मा गरेका थिए। ती तीन शक्ति भनेको त्रिकालमणि, भवसागर र कालविवर। यी तीनवटा शक्तिलाई यहाँ ल्याउनु पर्नेछ। ती शक्ति ल्याएर त्यसको अनुष्ठान गरेपछि त्यो कालो शक्तिलाई हामीले पराजित गर्न सक्छौँ। त्यो ल्याउनलाई तिमीले सक्छौ। त्यसो गरेर ल्याएमा तिम्रा हजुरबाको आत्माले पनि मुक्ति पाउँछन् अनि तिमी पनि सहजै बाहिर निस्किन सक्छौ। यति भनेर उसले कोठामा भएको एउटा सन्दुस खोल्यो। त्यहाँ चन्द्रसूत्र नामक पुस्तक थियो, जुन वसुधारा राजाले लेखेका थिए। त्यो देखाउँदै कालजयी आत्माले भन्यो, यो पुस्तकमा यो सबै कुरा बताइएको छ, तिमी चाहन्छौ भने पढ्न सक्छौ। तर अनयले त्यो पढ्न भन्दा पनि ती तीनवटा शक्तिको खोजीमा जाने चासो देखायो। अनयको पहिलो यात्रा त्यही तिलस्म राज्यको भित्रको एउटा जङ्गलबाट सुरु भयो। त्यो जङ्गलको नाम बेलगढी थियो। यो जङ्गल सामान्य थिएन। यहाँ हरेक रुखले समय बोकेका थिए, कुनैले वर्तमान, कुनैले भूत, कुनैले भविष्य। जसले जति जति हिँड्दै जान्छन् त्यति त्यति अनयलाई बाल्यकाल, युवाकाल र भविष्यकाल देखाउँथे। त्यसैले अनय डराउँदै डराउँदै अगाडि बढ्यो। यहाँ एकदम डरलाग्दो र उराठलाग्दो आवाज पनि आइरहन्थ्यो, त्यस्तै नमिठो गन्ध पनि आइरहन्थ्यो। अनयले त्यही कुनै पनि कुरालाई वास्ता नगरिकन अगाडि बढ्यो। केही अगाडि बढेपछि सर्प, बाघ जस्ता घातक जनावरहरूको छाया यता र उता कुद्न थाल्यो। बेला बेला अनयलाई डर पनि लाग्थ्यो, तर उसँग चन्द्रबुटी सँगै थियो। त्यसैले डर लागेको बेलामा उसले चन्द्रबुटी समात्दै अगाडि बढ्दै गर्दै थियो। तर त्यो जङ्गलमा बाटो निश्चित थिएन, कता जाने कता जाने। ऊ यत्रतत्र भड्किन थाल्यो। बाहिर निस्किने बाटो पनि उसलाई थाहा थिएन। घुम्दै जाँदा जङ्गलमा अनयले एउटा अरूभन्दा अलिक फरक किसिमको वृक्ष देख्यो। ऊ त्यसको नजिक गयो। त्यहाँ भित्र जाने एउटा ढोका रहेको रहेछ। उसले आफूसँग भएको चन्द्रबुटी एकपटक छाम्छ र ढोकामा ढकढक गर्छ। उसले ढोकामा ढकढक गरेपछि भित्रबाट एउटा आवाज आयो, कसलाई मृत्यु आवश्यक पर्यो? अनय फेरि एकखेप अच्क्यो। फेरि उसले बुटी छाम्यो, तर केही बोलेन। केही बेर पर्खिँदा पनि ढोका नखोलेपछि उसले फेरि ढोका ढकढकायो। उसले दोस्रो पटक ढोका ढक्क्याउने बित्तिकै त्यो ढोका खुल्यो। ऊ त्यहाँबाट भित्र पस्यो। जब ऊ त्यहाँबाट भित्र पस्यो, ऊ आफ्नो अतीतमा पुग्यो, बाल्यकालमा पुग्यो। उसले बाल्यकालमा गरेका विभिन्न कार्यहरू दर्शक भएर हेऱ्यो पनि। उसले आफ्नो बाल्यकालका पीडा, डर र असुरक्षाहरू पनि झेल्यो। अनि अरू कुरा केही नपाएर यही मात्रै देखेपछि ऊ बाहिर निस्किन खोज्यो, तर बाहिर निस्किन खोज्दा ढोका आफै बन्द भयो। उसले त्यहाँ अनौठो हाँसो सुन्यो, केही डरायो। अनय फेरि ढोकातर्फ नै गयो। जब ऊ ढोकानिर पुग्यो, उसले आफ्नो धमिलो शरीर देख्यो। ढोकाको माथिल्लो छेउमा एउटा गोलो घुमाउने कुनै वस्तु रहेछ।
उसले त्यो समातेर घुमायो। अचानक कोठा उज्यालो भयो र पर एउटा उज्यालो वस्तु स्वच्छ निलो रङको मणि देखियो। उसले त्यो निलो मणि टिप्यो र सरासर ढोकाबाट बाहिर निस्क्यो। उसलाई यो बेला कुनै किसिमको अवरोध भएन। अनय बाहिर निस्किँदा ठ्याक्कै ऊ कालकक्षमा हुन्छ। यति लामो यात्रा गरेर आइपुगेको ठाउँबाट एकैपटकमा यात्राको सुरुको स्थानमा आइपुगेको देख्दा ऊ अचम्मित पनि हुन्छ। उसको अगाडि कालजयी आत्मा हुन्छ। कालजयी आत्माले त्यो निलो मणि, त्रिकाल मणि लिन्छ र त्यो निलो मणि अनयको आँखामा पुर्याउँछ। त्यो निलो मणिबाट निस्केको प्रकाशले गर्दा अनयको आँखा खुम्चिन्छ, उसले आँखा चिम्लिन्छ अनि एकैछिन पछाडि उसलाई फेरि सन्चो भएको महसुस हुन्छ र उसले आँखा खोल्छ। त्यो आँखा खोल्दाखेरि ऊ एउटा भ्रम गुफामा पुगेको हुन्छ, अर्थात् कालजयी आत्माले उसलाई त्यो भ्रम गुफामा पुर्याइदिन्छ। भ्रम गुफा एक भुलभुलैया हुन्छ, जहाँ विशाल भुलभुलैया हुन्छ, अर्थात् पर्खालहरू हल्लिरहेका हुन्छन्। यताको कोठा एकैछिनमा अर्कोतिर पुगेका हुन्छ। विभिन्न किसिमका आवाजहरू गुन्जेका छन्, कहिले आफ्ना दुश्मनका, कहिले आफ्ना प्रियजनका। यस्तै उसले धेरै भ्रम महसुस गर्छ। यति मात्र होइन, उसका मनमा जे कुरा खेले त्यो खेलेका कुरा दृश्यको रूपमा सुई सुई अगाडि आउँछ। ऊ कुनै बेला आफ्नो बाल्यकालमा आमाले खेलाएको देख्छ, कुनै बेला हजुरबाभित्र पसेको देख्छ। यस्तै भ्रमहरू उसले देखिरह्यो। एकछिन अल्मलिन्छ अनय, तर सम्झिन्छ अहिलेको उद्देश्य उसको त्यो भवसागर शक्तिको प्राप्ति हो। वरिपरि घुमेर हेर्छ, कहीँ कतै जाने ढोका देख्दैन। ऊ भौतारिन्छ। अलि पर गएपछि उसले एउटा देवताको मूर्ति देख्छ। उसले भगवानलाई पूजा गर्छ र त्यहीँ ध्यानमा बस्छ। ऊ ध्यान बसेको बेला आवाज आउँछ, आँखा खोल। अनयले आँखा खोलेर वरिपरि हेर्छ, तर केही देख्दैन। उसले मूर्ति निहाल्छ, मूर्तिको ओठ हल्लिन्छ र एउटा प्रश्न सुनिन्छ, संसारलाई अल्मल्याउने कुन वस्तु हो? अनयलाई अहिले यहीँ आएरै अनुभव गरिसकेको थियो। त्यसैले उसले भनिदिन्छ, मनका तर्कनाहरू, अर्थात् मनको भुलभुलैया। त्यो ढुङ्गा टुक्रिन्छ, त्यसबाट एउटा सानो गाडी देखिन्छ। अनय त्यसमा बस्छ। त्यसै समयमा एउटा अजङ्गको राक्षस निस्कन्छ। राक्षसको हातमा एउटा सानो बिरुवा हुन्छ। राक्षसले त्यो बिरुवा अनयतिर बढाउँछ। अनयले त्यो बिरुवालाई समात्न खोज्छ, तर उसलाई बिजुलीको झड्का लागे झैँ हुन्छ र पर गएर भुइँमा बजारिन्छ। अनय बजारिँदा राक्षस बेसरी हाँस्छ। यसरी हाँस्दा उसका जिब्रोमा केही लेखेको देखिन्छ। अनयले पढ्छ, तिलस्मी जगतमा मान्छेको तागत काम लाग्दैन। अनय फेरि उठेर राक्षसको नजिकमा पुग्छ। राक्षसले हाँस्दै भन्छ, फेरि एकखेप कोसिस गर्छौ कि ल यो बिरुवा टिप। अनयले सम्झिन्छ, तिलस्मी जगतमा मान्छेको तागतको काम छैन। उसले बुटी झिक्छ त्यो र त्यो सानो बिरुवालाई त्यो बुटुले छुन्छ। त्यो बिरुवा एउटा चन्द्र जस्तो शान्त तर भारी रातो रङको वस्तुमा रूपान्तरित हुन्छ। उसले त्यो वस्तु टिप्छ र त्यसै बेला राक्षस उडेर हराउँछ। यति हुँदा विनयलाई फेरि रिङ्गटा लागे जस्तो हुन्छ। ऊ भुइँमा ढल्छ। जब अनय बिउजन्छ, ऊ आफूलाई कालकक्षमा पाउँछ। कालकक्षमा कालजयी आत्मा त्यहीँ हुन्छ। तिमीले त सोचे भन्दा पो चाँडो काम गर्यौ त, कालजयी आत्माले भन्छ। अनय केही बोल्दैन। तिमीले अब एक काम मात्र गर्न बाँकी छ, तर अहिले तिमी थाकेको होला, आराम गर र केही खाऊ भन्दै एक स्याउ अनयलाई दिन्छ। अनय स्याउ खाएर त्यहीँ पल्टिन्छ। पल्टेपछि निदाउँछ। निद्राभित्रै ऊ बिउजन्छ अथवा शरीर निदाइरहेको हुन्छ तर उसको मानसिक अवस्था बिउजन्छ। कालजयी आत्मा त्यहाँ हाँसिरहेको हुन्छ। उसले भन्छ, यो निन्द्रा लोक हो, यहाँ सिधै आउन सकिँदैन, त्यसैले तिमीलाई निन्द्रामै ल्याएको। तिमी बाठो थियो तर हुस्सु पनि रहेछौ नि। तिलस्मी दुनियाँमा पसेपछि खानु पर्दैन भन्ने तिमीलाई थाहा थिएन, किन स्याउ खाएको? कालजयी आत्माको कुरा सुनेपछि अनयले तिलस्मी दुनियाँमा पसेदेखि नै केही नखाएको र केही नपिएको कुरा सम्झ्यो। कालजयी आत्माले भन्यो, अब छोटो समयका लागि म तिमीसँगै हुन्छु, तर अब हामी जाने ठाउँमा ध्वनि हुँदैन। जहाँ पाए त्यहीँ हेर्दा नहेर्ने स्थानमा हेरियो भने शरीरको कुनै एक अङ्ग झर्ने सम्भावना हुन्छ। यसरी अनेक पटक झर्दा तिमी अङ्गविहीन पनि हुन सक्छौ। यसैले जतासुकै हेर्दा पनि सतर्क हुनुपर्छ। यसैले मैले तिमीलाई इसाराले पनि केही सिकाउन नसक्ने अवस्था पनि हुनसक्छ, होस गरेर अगाडि बढ।
त्यस पछाडि अनय अगाडि बढ्छ। अनय अगाडि बढ्छ। त्यहाँ ऊ एउटा रातो प्रकाश भएको वृत्तभित्र छिर्छ। त्यो वृत्त समय बन्द भएको ठाउँ हुँदो रहेछ। त्यस पछाडि उसले हात खुट्टा केही चलाउन सक्दैन, किनभने हात खुट्टा चलाउन पनि समय त चाहियो। अनय अचानक मृत जस्तै हुन्छ। त्यस पछाडि के गर्ने के गर्ने अनयले सोच्न पनि सक्दैन, सोच्न पनि समय चाहियो। एकैछिन पछाडि उसलाई एउटा ठुलो झट्का लाग्छ र बाहिर उत्तिन्छ। बाहिर उत्तिँदा कालजयी आत्मा त्यहीँ हुन्छ। उसले भन्छ, तिमीले यो बुटी ल्याएनछौ, त्यसैले त्यहाँभित्र तिमीलाई समयले असर गर्यो। अब यो बुटी लिएर फेरि जाऊ, बुटी लिएर वृत्तभित्र पस, म यहाँभन्दा अगाडि जान सक्दिनँ, तिमीलाई यहाँबाट बिदा गरेँ। त्यसो भनेर त्यो कालजयी आत्मा फर्क्यो। अनयले त्यो बुटी लिएर फेरि त्यो वृत्तभित्र पस्यो। पसेपछि एउटा माथि चढ्ने सिँढी देखियो। ऊ माथि चढेर गयो। त्यहाँ माथिल्लो तलामा पुगेपछि उसले एउटा सानो कालो बट्टा देख्यो। अनयले कालो बट्टा खोलेर हेर्छ। हेर्दाखेरि त्यसबाट उसको हजुरबुवा निस्किन्छ। हजुरबुवाले उसलाई मुक्त गरेकोमा धन्यवाद दिँदै जान्छ। अलि अगाडि बढेपछि तिमीलाई तिनवटा हिँड्ने साधन चाहिँ आउँछन्, एउटा घोडा, एउटा गाडी र एउटा जहाज। तिमीले सही साधन प्रयोग गरेर अगाडि बढ्यौ भने यसबाट मुक्ति पाउँछौ, नभए फेरि तिमी तिलस्मा बन्द हुन्छौ। यति भनेर हजुरबुवाको आत्मा पनि त्यहाँबाट हिँड्यो। अनय केही अगाडि गयो। गएपछि तिनवटा साना खेलौना जस्ता जहाज, गाडी र घोडा फेला परे। उसले जहाज त्यो चन्द्रबुटीले छोएर तिनवटा चिजलाई ठुल्ठुलो बनायो। त्यस पछाडि उसले सम्झ्यो केमा जाने होला। निकै बेर सोचेपछि उसले निष्कर्ष निकाल्यो, हजुरबाले खोँचमा छ भन्नुभएको छ त्यो मणि, त्यसो भएकोले म चाहिँ खोँचमा प्लेन पनि जाँदैन, गाडीमा पनि जाँदैन, त्यसैले यो घोडामा चढ्छु। ऊ घोडामा चढेको केही क्षणमै घोडा तल भाँसिए जस्तो भएर उनीहरू एउटा खोँचमा पुग्छन्। खोँचमा पुगेपछि त्यहाँ एउटा कालो पोको भेटिन्छ। अनयले त्यो कालो पोकोलाई चन्द्रबुटीले छुन्छ। छुने बित्तिकै त्यो दुई टुक्रा हुन्छ। दुई टुक्रा भएपछि त्यहाँ दुईवटा त्यो घोडा पनि फुटेर दुईवटा जीव निस्किन्छन्, एउटा मान्छे र एउटा राक्षस। त्यस पछाडि त्यो मान्छे जस्तो आकृतिको निर्देशन अनुसार अनयले राक्षसलाई त्यो बुटीले फेरि छुन्छ। छोएपछि त्यो एक बोतल पानीमा रूपान्तरित हुन्छ अनि त्यो मान्छे आत्माबाट मुक्त हुन्छ। त्यो चाहिँ पहिले हराएको अशेष रहेछ। उसले हिँड्ने बेलामा के भन्छ भने, यो तिम्रो काल विवर पनि दुई टुक्रा भएको छ, एक टुक्रा गोजीमा राख, एक टुक्रा र यो बुटी तिमी हातमा बोकेर जाऊ भन्छ। उसले त्यसै गर्छ, एक टुक्रा हाल्छ र एक टुक्रा हातमा बोक्छ। अनयले अर्को बोतलको पानी खान्छ। त्यो पानी खाने बित्तिकै ऊ एकैचोटि काल विवर सहित कालजयी आत्मा भए ठाउँमा पुग्छ।
त्यस पछाडि कालजयी आत्माले अनयबाट चन्द्रबुटी र कालविवर लिएर अनयलाई एकखेप फुक्यो। अनि उसले अनयलाई भन्यो, अनय, तिमीले तिम्रो हजुरबा वसुधरण राजा र अशेष तिनैजनालाई कैदमुक्त गरिसकेका छौ, उनीहरूको आत्मालाई मुक्त गरिसकेका छौ। यो तिनवटा चिज मलाई दियौ पनि अब तिम्रो काम सकियो, जाऊ, मैले फुकिदिएको छु, तिमी झर्छौ। यसो भनेपछि अनयले कालजयी आत्मालाई भन्यो, हेर आत्मा, यहाँ एउटा कालो शक्ति छ अरे, जसले यी तिनजनालाई थुनेका थिए र उसले बेला बेलामा हाम्रो गाउँमा वितन्ना पनि मचाउँछ, त्यसैले त्यसलाई अन्त्य गर्नुपर्छ। त्यस पछाडि कालजयी आत्माले हाँसेर भन्यो, मैले यिनै तिन चिज प्राप्त गर्नको लागि तिम्रा हजुरबा राजा वसुधरण र अशेषलाई मैले नै कैद गरेको थिएँ र त्यो ताण्डव मचाउने पनि म नै हो। म यो कालो शक्तिको प्रयोग गरेर यो संसार आफ्नो कब्जामा गर्न चाहन्छु, त्यसैले मैले गरेको, तिमी जाऊ। त्यस पछाडि अनय तल झऱ्यो आफ्नो गाउँमा। गाउँमा झर्दाखेरि गाउँ शान्त भइसकेको थियो, तर अनय खुसी थियो, किनभने कालविवरको एक टुक्रा उसको हातमा थियो र अहिले पनि कालो शक्तिले कालजयी आत्माले केही गर्न सक्ने थिएन। उसले फेरि कालजयी आत्मालाई कुनै दिन फर्केर उसको पनि व्यवस्था गर्ने निर्णय गर्दै गर्दै आफ्नो गाउँतिर लाग्यो। कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला।
अर्को कथा लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोला, मस्त रहनुहोला। नमस्ते। कथा कस्तो लाग्यो